प्रतिवेदन सरसर्ती हेर्दाखेरि 23 गतेको हकमा अनुसन्धान बढी भएको र 24 गतेको हकमा कम भएको प्रारम्भिक हामीले पाएका छौँ। र हामीले के भनेका छौँ भने कार्की आयोगको प्रतिवेदनले 23 र 24 गते दुवैका दोषीहरूको पहिचान गरी कारबाही हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म केपी ओली र रमेश लेखकको सवाल छ, यसको चाहिँ जवाब सरकारले दिनुपर्छ। उहाँहरू कारबाहीको लागि प्रतिवेदनकै आधारमा कारबाहीको लागि योग्य भएर लगिएको हो कि अथवा पूर्वाग्रह राखेको हो? किन भन्दा अदालतले पनि हिजो भर्खर सर्वोच्चले एउटा फैसला गरेको छ। सर्वोच्चले गरेको फैसलामाथि हामीले अरू टिप्पणी गर्नु अहिले जरुरी छैन भन्ने हाम्रो पार्टीको धारणा छ। सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेको छ। अहिले महँगी एकदमै चरमचुलीमा पुगेको छ। पेट्रोलियम पदार्थको भाव वृद्धिले सम्पूर्ण जीवन, राष्ट्रिय जीवनमै प्रभाव पारिसकेको छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेको छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेको छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त। जहिले पनि सरकारको पहिलो कार्यभार त जनतालाई बचाउने नै हुनुपर्छ। अब कृषिको सिजन आइराखेको छ, किसानलाई मल ल्याउने व्यवस्थापन गर्नुपर्छ। थुप्रै अन्य मुद्दाहरू छ, त्यसलाई समाधान गर्नुपर्छ। मैले महँगीको सवाल भनि नै सकेँ। सरकारले पहिला जनतालाई सर्भिस डेलिभरी गर्ने अनि जहिले पनि गरे हुने पुराना कामहरूलाई चाहिँ दोस्रो प्राथमिकता राखेर गर्नुपर्छ।